तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हाम्रो आजको बाइबल अध्ययनको लागि हामी भजनसंग्रह 70 अध्ययन गरिरहेका थियौँ। आज हामी भजनसंग्रह 70 चौथो पदलाई हामी अध्ययन गर्नेछौँ। हामीले बितेका दिनहरूमा अध्ययन गरेको पदमा लाज, अन्यल, अपमान र व्याकुलताको चित्र देखेका थियौँ, जो शत्रुको चित्र हो। तर आज पद 4मा हामी रमाउने कुरा, आनन्दित हुने कुरा भन्ने हामी हेर्नेछौँ, जो परमेश्वरका मानिसहरूको चित्र हो। त आउनुहोस्, यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
तर जसले तपाईंलाई खोज्छन् ती सबै तपाईंमा रमाउन् र आनन्दित होऊन्। तपाईंको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमेश्वरको नाउँ उच्च होस्।
आमेन। अब यहाँ जुन शब्द आयो तर, यो तर शब्दले नै सबै थोक बदलन्छ। हामीले देख्यौँ शत्रुको भाग लाज हुनेछ भने परमेश्वरका मानिसको भाग आनन्द। शत्रुको गन्तव्य पछाडि हुनेछ भने परमेश्वरका मानिसहरूको गन्तव्य परमेश्वर हुनुहुनेछ। शत्रुको अन्त्य व्याकुलतामा हुनेछ भने परमेश्वरका मानिसहरूको अन्त्य परमेश्वरको उच्च नाममा। आज हामीले पढेको भजनसंग्रह 70 चौथो पद, जुन यो भजनसंग्रह 70 हृदय हो, हामीले पढ्यौँ परमेश्वर तर जो जसले उहाँ तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित होउन्। यो तीनवटा सत्य एकसाथ यहाँ बोलिरहेको छ। पहिलो कुरा खोज्नु यानि सम्बन्धको सुरुवात, दोस्रो रमाउनु र आनन्दित हुनु यानि सम्बन्धको फल, र परमेश्वरको नाम उच्च यानि सम्बन्धको अभिव्यक्ति। आउनुहोस्, यसको अध्ययन पनि हामी गर्नेछौँ। अब यो भजनसंग्रह 70 संरचनालाई हामी हेर्ने हो भने पहिलो पदमा हामीले देख्यौँ तत्कालको पुकारा त्यहाँ थियो। दोस्रो र तेस्रो पदमा हामीले न्यायको मागलाई देख्यौँ र अहिले चौथो पदमा आनन्दको घोषणा छ। भोलि गर्ने अध्ययनमा हामी देख्नेछौँ अन्तिम पुकारा। अनि अब यो संरचना जुन छ यो पुकाराबाट सुरु भएर न्याय र आनन्दको बीचमा पुकारमा नै समाप्त हुन्छ। तर चौथो पद यो केन्द्र हो, सम्पूर्ण भजनको मुटु। र यहाँ एउटा अचम्मको परिवर्तन हुन्छ। दाउद आफ्नो पीडाबाट सबैको आनन्दतिर जान्छन्। मबाट ती सबै भन्ने शब्द उनले भनेका छन्। यो हो एउटा परिपक्व विश्वास, एउटा म्याच्योर फेथ, त्यसको चिन्ह हो कि आफ्नो दुःखमा पनि अरूको आनन्दको कामना गर्नु। अब यो पदलाई हामी अध्ययन गर्दाखेरि हामीले जुन शब्द यहाँ पढ्यौँ नि, तर जो जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित होउन्। तर यो शब्द हिब्रूमा यसलाई वेयाशिशु भनिन्छ। त यो तर शब्द दोस्रो र तेस्रो पदमा आएको लाज र अन्यलबाट पूर्ण विपरीततिर फर्काउँछ। यो एउटा विरोधाभासको शब्द हो। उनीहरूको भाग यो छ तर हाम्रो भाग यो हुनेछ भने जस्तै। अगाडि हामीले पढ्यौँ नि, तपाईँलाई खोज्छन्, हिब्रूमा यो शब्दलाई मोवाक्शेख भनिन्छ, यानि तपाईँको खोजीमा छन्। अब यो हामीले जुन हिब्रू शब्दलाई देख्यौँ, यो बाकाश भन्ने खोज्नु यानि यो सक्रिय रूपमा निरन्तर रूपमा एउटा उद्देश्य राखेर खोज्ने कुरा हो। त कुरो के आउँछ? तर जो जसले तपाईँलाई खोज्छन्, कसरी? उद्देश्य राखेर। हामीले दोस्रो पदमा देखेका थियौँ मेरा प्राण लिन खोज्नेहरू, शत्रुले पनि दाउदलाई खोजेका थिए। तर चौथो पदमा हामी के देख्छौँ? तपाईँलाई खोज्नेहरू, यानि शत्रुले कसैलाई हानि पुर्याउन खोज्छ भने परमेश्वरका मानिसहरूले चाहिँ परमेश्वरलाई खोज्छन्। अनि के खोज्छन्? यो नै सबै कुराको निर्णायक प्रश्न हो। मत्तीको सुसमाचार 6:33 येशूले भन्नुभयो, पहिले उहाँको राज्य र धार्मिकता खोज र ती सबै कुराहरू तिमीलाई थपिनेछन्। पहिले खोज भन्ने कुरा छ, यो प्राथमिकताको कुरा हो। त प्रिय श्रोता, आज तपाईँ बेलुका, बिहान, दिउँसो जहिले पनि यो सुन्दै हुनुहुन्छ, आज आफ्नो विश्वासको जीवनलाई जाँचेर हेर्नुहोस्। तपाईँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने तपाईँलाई आज कुन कुरालाई खोजिरहनु भएको छ? आज धेरै व्यक्तिहरू येशूमा आएर आशिष, चङ्गाई र आनन्द खोज्छन्। तपाईँ के खोज्दै हुनुहुन्छ? हामीले यहाँ देख्यौँ नि, तपाईँलाई खोज्नेहरू। त तपाईँ आफैसँग सोध्नुहोस्, के तपाईँ परमेश्वरलाई खोज्दै हुनुहुन्छ? आज संसारमा हामी देख्छौँ, हाम्रै नेपालमा अहिले सुनसरीमा कति कुराहरू भइरहेको छ। ती व्यक्तिहरूले परमेश्वरलाई चिन्दैनन्, आफ्नो सृष्टिकर्ताबाट अन्जान छन् र त्यो द्वन्द्वहरू जुन भइरहेको छ हामी सबैलाई थाहा छ, हामी उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ। तर प्रश्न, आज हाम्रो नेपाल देशलाई चाहिए भनेको को हो? हाम्रो जीवित परमेश्वर।
एकमात्र सत्य परमेश्वर। आउनुहोस्, हामी आफ्नो देशको लागि पनि हामी प्रार्थना गरौँ ताकि देशले पनि हाम्रो सृष्टिकर्ता परमेश्वर, यानि तपाईँ र मेरो र सम्पूर्ण आकाश गङ्गाको सृष्टिकर्ता, उनीहरूको पनि प्राण र आत्मालाई सृष्टि गर्नुहुने परमेश्वरलाई खोजुन्। अब अगाडि हामी अध्ययनमा हामी पढ्यौँ, ती सबै तपाईँमा रमाउन् र आनन्दित होउन्। हिब्रूमा येशिशु वेई समेखु बेखा, यानि तपाईँमा उल्लासित होउन्, तपाईँमा आनन्दित होउन्। अब यहाँ आएको दुईटा शब्द रमाउन्, जसलाई हिब्रूमा शीश यानि उत्साहले नाच्नु, गहिरो आनन्दमा उफ्रिनु भनिन्छ। यो बाहिरी आनन्दको एउटा अभिव्यक्ति हो। र अर्को शब्द हामी यहाँ पढ्छौँ आनन्दित होउन्, हिब्रूमा शामाख, यानि भित्रदेखि खुसी हुनु या आत्मिक सन्तुष्टि हुनु। अब यो कुरा भित्री आनन्द हो र यहाँ दुवै एकसाथ आएका छन्, बाहिरी उत्साह र भित्र शान्ति। यो परमेश्वरमा रमाउने भन्ने कुराको पूर्ण चित्र हो। र शब्दलाई ध्यान दिनु, हामीले के पढ्छौँ? ती सबै तपाईँमा रमाउन् र तपाईँमा, यो महत्त्वपूर्ण छ। परिस्थितिमा होइन, आशिषहरूमा होइन, तर तपाईँमा, यानि परमेश्वरको उपस्थितिमा, परमेश्वरको स्वभावमा, परमेश्वरसँगको सम्बन्धमा। अगाडि हामी पढ्छौँ, तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्। अब तपाईँको मुक्तिलाई प्रेम गर्नेहरू, हिब्रूमा यसको अर्थ हो तपाईँको उद्धारलाई प्रेम गर्नेहरू। बुझ्नुहोला, तपाईँको उद्धारलाई। र यो जुन शब्द छ नि तपाईँको मुक्तिलाई प्रेम गर्नेहरू, यसको हिब्रूमा शब्द हो येशुआतेखा। यहाँ येशुआतेखा यानि तपाईँको उद्धार, यानि यो येशू नामको मूल शब्द हो। येशूलाई प्रेम गर्नेहरू, यानि हामीले जुन शब्द पढ्यौँ तपाईँको मुक्तिलाई प्रेम गर्नेहरू, यानि सही सरल भाषामा भन्ने हो भने येशूलाई प्रेम गर्नेहरू। यो नयाँ नियमको भाषामा ठिकै सही बस्छ। अब यहाँ जुन शब्द आयो प्रेम गर्नेहरू, यानि यो जान्नेहरू, उहाँलाई केवल मान्ने मात्र होइन, तर उहाँलाई जान्नेहरू, प्रेम गर्नेहरू, परमेश्वरको उद्धारसँग भावनात्मक व्यक्तिगत गहिरो सम्बन्ध राख्नेहरूले। अनि अगाडि के भनिन्छ? निरन्तर भनुन्। के भनुन् हामी हेर्नेछौँ। निरन्तर भनुन् भन्नाले हिब्रूमा याम्रु तामिद, यानि सधैँ भनिरहन्। यो एकपटकको घोषणा होइन, तर जीवनभरिको घोषणा। अनि घोषणा चाहिँ के गर्ने? परमेश्वरको नाउँ उच्च होस्, परमेश्वरको नाउँ उच्च होस् भन्नाले हिब्रूमा यिगदाल एलोहिम, यानि परमेश्वर महान होस्, परमेश्वर ठुलो होस्। यो दोक्सोलोजी हो, यानि महिमाको घोषणा हो। यो भजनको सर्वोच्च बिन्दु हो। उच्च होस्, परमेश्वरलाई उच्च बनाउने काम हाम्रो स्तुति, हाम्रो जीवन, हाम्रो गवाही। र यो निरन्तर भनिनुपर्छ जीवनको हरेक क्षेत्रमा, हरेक दिनमा। प्रिय श्रोता, यो अध्ययन अब हामी यहाँ रोक्नेछौँ। यो अझै हामी लामो जान्छौँ भने यो कति लामो जान्छ यो एउटै पद, तर यो एउटा पदले छोटकरीमा हामीले जब यसलाई हेरेका छौँ कति गहिरा सत्यहरू सिकाएका छन्। पहिलो कुरा खोज्नु, खोज्नु नै आनन्दको सुरुवात हो। भजनसंग्रह 27:4 दाउदले भने, एउटा कुरा मैले परमप्रभुसँग माग्नु भएको छ, त्यही खोज्नेछु कि म परमप्रभुको घरमा बस्न पाऊँ। खोज्नु, आज परमेश्वरलाई खोज्नु, उहाँसँगको सम्बन्धलाई खोज्नु, किनकि यो सम्बन्धकै भाषा हो। जसरी प्रेमीले प्रेमिकालाई खोज्छ त्यसरी नै परमेश्वरको खोजी, र जब खोजी हुन्छ रमाउन् र आनन्दित हुन्, किनकि यो स्वाभाविक फल हो। यशायाहको पुस्तक 55:6 भन्दछ, परमप्रभुलाई खोज, जब उहाँ भेटिनुहुन्छ तब उहाँलाई खोज र उहाँलाई पुकार जब उहाँ नजिक हुनुहुन्छ। अगाडि दोस्रो कुरा हामी यहाँ के थाहा पाउँछौँ? तपाईँमा रमाउनु, यो परमेश्वर नै आनन्दको स्रोत हुनुहुन्छ भन्ने सत्य हो। जन पाइपर एउटा लेखक हुनुहुन्छ, उहाँको एउटा प्रसिद्ध भनाइ छ, God is most glorified in us when we are most satisfied in him. अर्थात् परमेश्वर हामीमा सबैभन्दा महिमित हुनुहुन्छ जब हामी उहाँमा सबैभन्दा सन्तुष्ट हुन्छौँ। तपाईँमा रमाउनु यानि परिस्थितिमा रमाउनु होइन, परमेश्वरमा रमाउने। परिस्थिति जस्तोसुकै भए पनि परमेश्वरमा रमाउने। पावल र सिलास हामी देख्छौँ नि, उनीहरू प्रेरितको पुस्तकमा लेखिएको छ 16 अध्यायमा जेलमा थिए, मध्यरातमा उनीहरू के गरिरहे? गीत गाए। यानि परिस्थिति खराब भए पनि परमेश्वरमा उनीहरू रमाइरहेका छन्। प्रिय श्रोता, प्रभुको दास जन पाइपरले भन्नुभएको छ, the chief end of man is to glorify God by enjoying him forever. यानि मानिसको मुख्य उद्देश्य भनेको परमेश्वरलाई सदा सर्वदा आनन्द मानेर उहाँको महिमा गर्नु हो। आज आफ्नो जीवनलाई हामी जाँचेर हेरौँ, के हामी उहाँमा आनन्द गर्छौँ? के हामी उहाँलाई चिन्छौँ? प्रिय श्रोता, म तपाईँलाई भन्न चाहन्छु, सायद तपाईँको जीवनमा अहिले रमाउने कुनै कारण छैन जस्तो लाग्छ होला। दुःख छ, सङ्कट छ, शत्रुले घेर्नु भएको छ, ऋणको बोझले थिचिनु भएको छ। तर आज यो पदले एउटा तर भन्ने शब्द राखेको छ। तर जो जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित हुन्। यो रमाउनुको आधार परिस्थिति होइन, परमेश्वर हो। आज तपाईँलाई तीनवटा आह्वान छ। पहिलो, खोज्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्, उहाँ को हुनुहुन्छ त्यो जान्नुहोस्। हो, उहाँले चङ्गाई र आशिष दिनुहुन्छ, तर त्यति मात्र होइन, वचनमा, प्रार्थनामा, आराधनामा उहाँलाई खोज्नुहोस्। दोस्रो कुरा, रमाउनुहोस्, परमेश्वरमा रमाउने अभ्यास गर्नुहोस्। आज एउटा कुरा सोच्नुहोस्, परमेश्वर कुन स्वभावले तपाईँलाई रमाउन लगाउँछ? उहाँको प्रेम, उहाँको विश्वासयोग्यता, उहाँको शक्ति, उहाँको आशिष, उहाँको चङ्गाई, उहाँको उपस्थिति, त्यसमा रमाउनुहोस्। र तेस्रो कुरा, निरन्तर भन्नुहोस्। के भन्ने? परमेश्वरको नाम उच्च होस्। आज कसैलाई भन्नुहोस्, आफ्नो परिवारलाई, साथीलाई, छिमेकीलाई परमेश्वरले आफ्नो जीवनमा के गर्नुभयो निरन्तर साझा गर्नुहोस्। खोज्नेहरूको भाग आनन्द हुन्छ, परमेश्वरको नाम उच्च गर्नेहरूको भाग अनन्त महिमा हुन्छ। यो तपाईँको भाग हो यदि तपाईँलाई खोज्छन् भने। हालेलुया। आज परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरको आशिष तपाईँको जीवनमा रहिरहेको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको महान प्रेमको लागि प्रभु। साँच्चै नै पिता, मेरो जीवन हामी तपाईँको हातमा सुम्पन्छौँ। पिता, तपाईँमा भरोसा गर्न हामीलाई सिकाउनुहोस्, तपाईँमा रमाउन हामीलाई सिकाउनुहोस् प्रभु। हाम्रो जीवन परिस्थिति जस्तो सुकै भए पनि तपाईँमा आनन्दित रहन हामीलाई सिकाउनुहोस् प्रभु। सबै आदर महिमा हामी तपाईँलाई नै दिन्छौँ। प्रार्थना र मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।